काठमाडौँ, ललितपुर र भक्तपुरको लागि चाहिँ अत्यन्तै महत्त्वपूर्ण नाकाको रूपमा लिइन्छ कलङ्कीलाई। यो कलङ्कीबाट हामीले त्यसैभरिबाट हाम्रो पार्टी कार्यालयमा जान नसक्नुभएका अथवा हाम्रो पार्टीसँग चाहिँ पार्टीका साथीहरूसँग भेटघाट गर्न नसक्नुभएका तमाम नेपाली नागरिक दाजुभाइ तथा दिदीबहिनीहरूलाई यो नाका ओर्लिएर आफूहरू चाहिँ आफ्नो घर, आफ्नो परिवार, आफ्नो नातागोता आफन्तमा जानुभन्दा अगाडि यही ठाउँबाट यो हस्ताक्षर अभियानमा ऐक्यबद्धता जनाउनको लागि हामीले कलङ्की चोकमा यो बुथको स्थापना गरेका छौँ। यसै गरी कलङ्की चोक मात्रै होइन, काठमाडौँ र भक्तपुर, ललितपुर यो तिनवटा भ्यालीको तिनवटै जिल्लाको विभिन्न ठाउँमा चाहिँ यो चोकहरूको व्यवस्थापन भएको छ आजबाट। त्यसको लागि यो सञ्चारकर्मी साथीहरूबाट जति यहाँ उपस्थित भएर यसलाई सार्वजनिक रूपमा चाहिँ सूचना प्रवाह गरिदिनु भएको छ, म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। यो हस्ताक्षर अभियान आफैमा एउटा महत्त्वपूर्ण यो अभियान किन हो भने राज्यले एकजना युवा जसले चाहिँ विदेशमा भ्रष्टाचार र सुशासन कायम गर्नको लागि, भ्रष्टाचार अन्त्य गर्नको लागि एउटा अभियानको सुरुवात गर्नुभयो हाम्रो पार्टी सभापति रवि लामिछानेले। त्यसको जुन अहिले राजनीतिक दलहरूले उहाँहरूलाई यस्तो ठुलो त्रास र यस्तो ठुलो डर भयो कि अब रवि लामिछानेलाई हामीले बाहिर राख्नु हुँदैन भन्ने किसिमको एउटा राजनीतिक प्रतिशोध साधेर उहाँलाई चाहिँ कारागारमा राख्ने, पक्षको टुङ्गामा राख्ने जो प्रयास गरिएको छ, यो एउटा निन्दनीय काम हो र यो चाहिँ युवा पुस्ताको एउटा चाहिँ गर्दै गरेको पुस्ताको र अहिलेको यो युवा पुस्ताको चाहिँ एउटा आशाको किरणलाई एउटा चाहिँ हामीले अपेक्षा गरेको एउटा चाहिँ राष्ट्र निर्माणको लागि, भ्रष्टाचार अन्त्य गर्नको लागि, सुशासन कायम गर्नको लागि चाहिँ एउटा अभियानको सुरुवात गरेको एउटा अभियन्ता, एउटा पार्टीको सभापतिलाई एउटा ठुलो राजनीतिक दल दुई दुई पटकसम्म चितवनबाट ठुलो मतान्तरले चाहिँ निर्वाचित हुनुभएका एकजना जनप्रतिनिधिलाई निलम्बन गरेर कारागारसम्म पुर्याउने जुन प्रयास गर्यो सरकारले, यसको विरुद्धमा यो चाहिँ एउटा अभियान हो। त्यस कारणले यो स्वदेशमा मात्रै छैन, यो संसारभरि रहेका नेपालीहरूले यसमा एकबद्धता जनाइरहनु भएको छ र हामीले चाहिँ सुविधा मिलोस् सबैलाई हाम्रो पार्टी कार्यालय पुग्न नपरोस्, आफ्नो जिल्लामा कहाँ छ भनेर खोज्न नपरोस् र गौडा गौडामा आफूले चाहेको ठाउँमा गएर चाहिँ आफ्नो ऐक्यबद्धता चाहिँ जनाउन पाइयोस् भनेर यो हामीले सुरुवात गरेका छौँ। आज यति बेला कलङ्कीबाट हामीले सुरुवात गरेका छौँ। म तमाम मिडियाका साथीहरू र शुभचिन्तक साथीहरू यसमा चाहिँ दलभन्दा माथि उठेर राष्ट्रको चाहिँ एउटा सुशासन कायम गर्नको लागि, भ्रष्टाचार अन्त्य गर्नको लागि, अब हाम्रो हुँदै गरेको एउटा नयाँ पुस्तालाई चाहिँ नेपालमा चाहिँ राजनीतिप्रति चाहिँ एउटा आकर्षण बढाउनको लागि, देश निर्माण गर्नको लागि चाहिँ जनताबाट, युवा पुस्ताबाट एउटा गर्नुपर्ने जिम्मेवारी यो गर्नुपर्छ भनेर चाहिँ हामीले एउटा अभियान सुरुवात गरेका छौँ। अभियानै चाहिँ तहस नहस गर्ने किसिमबाट सरकारबाट जुन किसिमको चाहिँ प्रतिशोध साधिएको छ, यसको विरुद्धमा सुरुवात गरेको अभियान भएको हुनाले सबैले यसलाई ऐक्यबद्धता जनाइदिनु हुनको लागि म हार्दिक अपिल पनि गर्दछु सबैलाई। र आज यहीँबाट कलङ्की चोकबाट चाहिँ यसको शुभारम्भ भएको म घोषणा गर्दछु। धन्यवाद। धन्यवाद। पार्टी कार्यवाहक उपसभापतिज्यू यहाँको अमूल्य समय लागि। त्यसै गरी पक्कै पनि।